ए यहाँ आऊ भन्दा टाढा पो भाग्या छ, उहाँलाई भेट्दा रमाइलै लाग्या छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज। मिठो हुन्छ खानालाई मस्यौरी, माया के हो बुझाउ त कसरी।
दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ स्कट नेपाल अनलाइन टेलिभिजनमा। आज हामी चर्चा गर्दैछौँ एउटा भाइरल लोक दोहोरीकी खानी, एउटा फुल जो भर्खरै फक्रिँदैछ। सामाजिक सञ्जालमा चर्चा छ, युट्युबहरूमा चर्चा छ। युट्युबरहरूले उनको प्रतिभालाई नजदिकबाट समेटेर अहिले भाइरल बनाइदिनु भएको छ। पक्की पनि उहाँभित्र प्रतिभा थियो र उनी भाइरल हुन पुगेकी छन्। लाखौं नेपालीहरूले स्वदेश तथा विदेशबाट उहाँको यो मन छुने यो प्रतिभालाई मन पराइदिनु भएको छ। हामी चर्चा गर्दैछौँ 11 वर्षीय बालिका कमला घिमिरे, जो आजभोलि लाइभ दोहोरी लगायत युट्युबमा अत्यधिक मात्रामा भाइरल भएकी छन्। उनले गाएका सबै गीतहरू भाइरल भएसँगै उनी यो बेला राजधानीमा आएकी छन्। उनका दोहोरी गीतहरू निकै नै भाइरल भइसकेपछि उनलाई खोजी गर्दै कसले पुर्यायो त काठमाडौँ सहरमा? उनको नाम हो अमृत सापकोटा, जो आफैमा एउटा सक्षम पत्रकार लगायत गायक हुन्। जस्तै पछिल्लो समयमा अशोक दर्जीलाई टङ्क बुढाथोकीले अगाडि बढाउनु भयो, त्यस्तै उहाँसँग संलग्न अरू पनि व्यक्तित्व हुनुहुन्छ। त्यस्तै यो प्रतिभाकी खानी कमला घिमिरेलाई अहिले काठमाडौँमा अमृत सापकोटाज्यू लगायत कमला घिमिरेका बाबाले पुर्याउनु भएको छ। उनी राजधानीमा आएसँगै पत्रकार ऋषि धमाला र उनकी पत्नी लिजाले अब उनले पढ्ने सबै खर्च आफूले बेहोर्ने भन्ने जानकारी पनि दिनुभएको छ। पछिल्लो समय युट्युबदेखि सामाजिक सञ्जाल सबैतिर भाइरल भएकी 11 वर्षीय बालिका कमला घिमिरे अनन्त इन्द्रेणीमा पनि आइसकेकी छिन्। अहिले उनलाई सर्वत्र खोजिरहेका छन् दर्शकहरूले। यो समयमा उनको खोजी हुँदै गर्दा अबको गीत कस्तो होला भन्ने प्रश्न उठ्न थालेको छ। त्यस्तै अमृत सापकोटा आफ्नो सामाजिक सञ्जाल मार्फत भन्नुहुन्छ, हामीले गाएको दोहोरी अत्याधिक मन पराइदिनु भयो। सामाजिक सञ्जालमा दोहोरी गाएर भाइरल भएकी बहिनी कमला घिमिरेलाई केही आर्थिक सहयोग जुटाउँदै अझै साङ्गीतिक यात्रामा उज्जवल भविष्यको कामना गर्दै हजुरहरू पनि सहयोग गर्न इच्छुक हुनुहुन्छ भने सँगै हातमालो गर्न अनुरोध गर्दछु। यो थोरै झलक पनि हेरिहाल्नुहोस्। अमृत सापकोटा र कमला घिमिरेले गाएको लाइभ दोहोरी जस्ताको तस्तै। हामीले यो भिडियो अमृत सापकोटाज्यूको सामाजिक सञ्जालबाट साभार गरेका हौँ। त्यस्तै यो मिठो प्रतिभालाई, यो नानुको यो कलिलो उमेरमा यो दोहोरी प्रतिभालाई धेरैभन्दा धेरै दर्शकहरूले मन पराइदिनु भएको छ। यस्तै अगाडि बढाइदिइराख्नुहोला भन्न चाहन्छु। हस् त, अहिलेलाई यति नै। फेरि पनि हामी अर्को भिडियो लिएर आउने नै छौँ।
अलि अलि दोहोरी गाउँथे त सिकाइदेऊ न, पिराती लाउँथे त गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। दोहोरी गाउँथे त सिकाइदे त, पिराती लाउँथे नि गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
ए भाइ बहिनीले चौरमा खेल्छ त म डल्ली छु,
हे माया लाउँछ अब त सरासर काँधमा बोक्छु, हाइट हुन्छ बराबर गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, अब त सरासर काँधमा बोक्छु, हाइट हुन्छ बराबर गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है बोलाउन खोजेको आफ्नै ठानेर।
तिमी अहिले कता पो बस्छौ र सधैँभरि राख्नलाई
हे तिमीलाई दुःख, हे तिमीलाई दुःख परेसी ध्यान दिन किन पिर, तयार छु ज्यान दिन। पछ्यौरी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, ध्यान दिन किन पिर, तयार छु ज्यान दिन। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
भाइ बहिनीलाई कस्तो छ कस्तो छ सधैँ राख्दा दुख्ला पो कस्तो
मुटु बरु बेचाउला बढीमा, तिमीलाई दुःख परेको घडीमा, देख्न मन लागेको छैन, देख्न मन लागेको छैन र, नमस्कार जुन पनि उदाए, अझै फुर्सद भएको छैन।
हे यहाँ आऊ भन्दा टाढा पो भाग्या छ, उहाँलाई भेट्दा रमाइलै लाग्या छ। पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
हे मनको कुरा सबैलाई भन है, तिमी पनि यस्तै राम्री हिरोनी बन है। गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।